फाइनली नेपालमा टिकटक अनब्यान भइसकेको छ। करिब एक वर्षपछि नेपालमा टोटल्ली रूपमा कुनै पनि VPN या DNS use नगरी चल्ने भएको छ। र तपाईहरुले पनि लामो समयदेखि टिकटक नचलाई बस्नु भएको थियो भने अब चाहिँ मजाले चलाउन सक्नुहुनेछ। र साथसाथै केही नयाँ फिचरहरू पनि एड भएर आएका छन्। ती फिचरहरू के के हुन् र के के काम गर्छन् त्यो म तपाईहरुलाई स्टेप बाई स्टेप देखाउने छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथीहरू, म चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु। तपाईहरुले सबैभन्दा पहिला आफ्नो गुगल प्ले स्टोरलाई खोल्नुहोला, ओपन गर्नुहोला यसलाई। र ओपन गरिसकेपछि तपाईहरुले यहाँ सर्च गर्नुहोला टिकटक। र टिकटक गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, यो जुन तपाईहरुले देख्न सक्नुहुन्छ यो अपडेट भनेर आएको छ, यसलाई चाहिँ अपडेट गरिदिनु होला। सबैभन्दा पहिला मैले अपडेट गरिदिएँ र मेरो टिकटक चाहिँ देख्न सक्नुहुन्छ अपडेट भइसकेको छ। यदि तपाईहरुको पहिला नै अपडेट भएको छ र ओपन देखाएको छ भने तपाईहरुले ओपन गर्न सक्नुहुनेछ। मैले ओपन गरेँ र हेर्न सक्नुहुन्छ टिकटक एकदम मजाले चलिरहेको छ, एकदम मजाले। मैले कुनै पनि VPN या DNS use गरेको छैन, मजाले चलिरहेको छ। अब भने तपाईहरुले यसको फिचरहरूको बारेमा केही कुरा गर्नेछु। सबैभन्दा पहिला तपाईहरुले यो स्क्रिनमा लङ प्रेस गर्नुहोला र लङ प्रेस गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यो अप्सनहरू छन्, धेरैवटा अप्सनहरू छन्, हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला म अटो स्क्रोल, यो अटो स्क्रोल भन्ने अप्सन देख्न सक्नुहुन्छ तपाईले, यहाँनिर देख्न सक्नुहुन्छ यो अटो स्क्रोल। यसलाई चाहिँ कसरी चलाउने त, यसलाई सबैभन्दा पहिला यहाँ टच गरिदिनु होला। यति गरिसकेपछि तपाईँको भिडियो चाहिँ जब यो भिडियो सकिन्छ तब आफै नै स्क्रोल हुन्छ। तपाईँले चाहिँ अर्को केही काम गर्दै हुनुहुन्छ र टिकटक पनि हेर्न मन लागेको छ भने यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। जस्तै मैले यसलाई अलिकति स्किप गरिदिएँ, 2 मिनट 34 सेकेन्ड, 2 मिनट 23 सेकेन्डमा राखिदिएँ। देख्न सक्नुहुन्छ यो जब यो भिडियो सिद्धिन्छ, यो सकिन्छ, तब आफै नै अर्को भिडियो आउनेछ। ल हेर्न सक्नुहुन्छ मैले केही पनि टच गरेको छैन, आफै अर्को भिडियो आएको छ। एकदमै राम्रो फिचर छ। ल हेर्न सक्नुहुन्छ आफै स्क्रोल भइरहेको छ। तपाईँहरूले चाहिँ यो केही काम गर्दै पनि तपाईँहरूले टिकटक चलाउन सक्नुहुने भयो, आफै स्क्रोल हुने भयो। यो एउटा फिचर रहेको छ, एकदमै राम्रो फिचर। अब यसलाई मैले बन्द गरिदिन्छु। अब यसलाई बन्द गर्न चाहिँ तपाईँहरूले यसैमा म्यानुअल स्क्रोलमा फेरि क्लिक गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यसमा क्लिक गरेर चाहिँ यसलाई पहिलाको जस्तै बनाउन सक्नुभयो। त्यसपछि अर्को एउटा फिचर रहेको छ, फेरि लङ प्रेस गर्नुहोला। लङ प्रेस गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ picture in picture, picture in picture. जस्तै तपाईँहरूले टिकटक हेर्दै कुनै पनि अर्को काम मोबाइलमा गर्न चाहनुहुन्छ भने, अथवा टिकटक हेर्दै कसैलाई म्यासेज गर्न चाहनुहुन्छ, अथवा अर्को कुनै पनि काम गर्न चाहनुहुन्छ, तपाईँलाई गुगल चलाउनु पर्ने भयो, गुगलमा केही सर्च गर्नुपर्ने भयो भने चाहिँ तपाईँलाई यसले एकदमै फाइदा गर्छ। ल हेर्नुहोस्, यस्तो गरिसकेपछि ल हेर्नुहोस् टिकटक माथि चलिरहेको छ। मैले यसलाई पुरै ब्याक गरिदिएँ। ल हेर्नुहोस्, अब तपाईँहरूले यहाँ जे पनि चलाउन सक्नुहुने भयो। फेरि एकदमै राम्रो यो फिचर हो। अब यसलाई ठुलो बनाउनु पर्यो भने चाहिँ तपाईँहरूको यता काम सकियो, यसलाई फेरि ठुलो बनाउनु पर्ने भयो भने चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ माथि एउटा एरो आउँछ, यहाँनिर चाहिँ तपाईँले क्लिक गर्नुपर्छ। एकचोटि टच गरेपछि यहाँ एरो आउँछ। ल हेर्नु, यसलाई टच गरेपछि यो ठुलो भयो। एकदमै राम्रो फिचर यो पनि। अब एउटा अर्को फिचर रहेको छ, त्यो पनि एकदमै राम्रो छ। फेरि तपाईँले स्क्रिनमा लङ प्रेस गर्नुहोला। लङ प्रेस गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ क्लियर डिस्प्ले भनेर यहाँनिर देख्न सक्नुहुन्छ है, क्लियर डिस्प्ले। अब यो फिचरमा चाहिँ के रहेको छ भने तपाईँहरूले भिडियो हेर्दाखेरि जति पनि यहाँ देख्न सक्नुहुन्छ यो अप्सनहरू आइरहेको छ तपाईँकोमा, यो अप्सन अनि अर्को यहाँ तलको अप्सन है, यहाँ हेर्न सक्नुहुन्छ यो तल आइरहेको हुन्छ यो अप्सनहरू। यो चाहिँ तपाईहरुको केही पनि आउने छैन है भिडियोमा। यो जस्तै त्यो फिचर अन गरेपछि, जस्तै मैले अन गरेर देखाउँछु है त, क्लियर डिस्प्लेमा चाहिँ तपाईले क्लिक गर्नुहोला। ल हेर्न सक्नुहुन्छ है, एकदमै क्लियर भिडियो। यहाँको यतापट्टिको बटनहरू जति पनि थियो सबै तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर पहिला यहाँनिर बटनहरू थियो, यहाँनिर यो लाइनमा र यहाँ तल पनि थियो, यो अहिले केही पनि छैन है त, सबै हटिसकेको छ। एकदमै राम्रो फिचर हो, तपाईले चाहिँ आनन्दले भिडियो मात्रै हेर्न सक्नुभयो। यसमा चाहिँ यहाँनिर पहिला फिचर चाहिँ देख्न सक्नुहुन्छ हो, यहाँनिर फिचर, यहाँनिर बटनहरू थियो, के के बटनहरू थियो, लाइक सेयर यस्तो यस्तो के के को बटनहरू थियो, कमेन्टको, यो सबै हटेको छ। अब तपाईँहरूले चाहिँ मजाले भिडियो मात्रै हेर्न सक्नुहुन्छ है त। अब यसलाई हटाउनु पऱ्यो भने यहाँनिर यो क्रस छ, यो क्रसमा चाहिँ ठ्याक्कै यहाँनिर छ, यो क्रसमा चाहिँ तपाईँहरूले क्लिक गरिदिनु होला, यो हट्नेछ। भनेपछि एकदमै राम्रो फिचर रहेको छ। ल हेर्न सक्नुहुन्छ, मजाले टिकटक पनि चलिरहेको छ, फिचर पनि एकदम राम्रो राम्रो आएको छ। र साथीहरू, तपाईँलाई टिकटकको नयाँ फिचर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै भिडियोहरू चाहिँ म ल्याइराख्नेछु भन्दै आजलाई बाई बाई।